उपाध्यक्ष एवं पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, लेखा समीक्षण समितिका संयोजक एवं सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण यस संस्थाका आदरणीय शेयर सदस्यज्यूहरू, म सम्पूर्णमा आभार व्यक्त गर्छु। आज यस संस्थाको प्रमुख चाड, संस्थाले प्रत्येक वर्ष अडिट गर्ने र साधारण सभा गर्ने गर्नुपर्छ। सोही अनुरूप यो संस्थाको पनि त्यो हुँदै गर्दा आज धेरै बिचमा साधारण सभा हुन नसकेर 74-75 देखि आज आएर 79-80 मा साधारण सभा हुँदैछ। त्यसैले म यहाँहरूलाई प्रमुख चाड किन भने यो संस्थाले गरेका गतिविधिहरू, यहाँहरूले यो संस्थालाई अभिभावक सम्झेर जम्मा गरेका आफ्ना बचतहरू, सेयरहरू कुन कुन शीर्षकमा राखिएको छ, कस्तो अवस्थामा रहेको छ, सुरक्षित छ कि छैन, त्यो हेर्ने, विश्लेषण गर्ने र आफूलाई कहीँनिर शङ्का लाग्यो, कहीँनिर सोध्नुपर्ने कुराहरू भयो भने त्यो कुराहरू उठाउने गर्ने दिन। त्यसैले यहाँहरूको यो महत्त्वपूर्ण चाड हो। म यहाँहरूलाई सम्मान गर्न चाहन्छु र अर्को सम्मान गर्न चाहन्छु यो संस्थालाई। दाङ जिल्लामा 427वटा संस्था जिल्ला सहकारी सङ्घमा आबद्ध छन् र कोही झोलामा, कोही खोलामा, कोही टोलामा रहेर बसेका संस्थाहरू 710वटा जिल्ला सहकारी सङ्घ दाङमा छन् र सबैका आफ्ना भवनहरू छैनन्। 55-60वटा संस्थाहरूका मात्रै भवन छन्। त्यसमध्ये यो अमृतपुर उद्यमी सहकारी संस्थाले आफ्नो भवन बनाउन सफल भएको छ। म यस संस्थाका शेयर सदस्य लगायत वर्तमान सञ्चालन समिति, पूर्व सञ्चालन समितिहरू सबैलाई आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू सुरक्षित हुनुहोस्, सुरक्षित हुनुहुन्छ। आगामी दिनमा पनि यहाँहरूको यो सुरक्षित रहिराखोस्, म शुभकामना दिन चाहन्छु। यहाँ धेरै कुराहरू उठिसकेका छन्, मैले धेरै कुरा गरिराख्नुपर्छ जस्तो लाग्दैन, तर पनि आज सहकारीको विषयमा धेरै कुराहरू उठेका छन्। देशमा नै सहकारीको समस्याहरू देखिएका छन्। यस विषयमा मैले केही कुराहरू राख्नै पर्छ। हो, प्रतिशतको हिसाबले भन्नुपर्दा 2-3% मात्रै सहकारीहरूमा समस्या आएको छ। तर पनि के हुन्छ भने एउटा सहकारीले बिगार्यो भने सबैको नाम गन्नाउने गर्छ। एउटा बोराभित्रको आलु एउटा मात्रै पुग्यो भने त्यो सबै आलु गन्नाउँछ। त्यस्तै आज सहकारीमा भएको छ। तर पनि यो हुँदै गर्दा जुन सहकारीहरू नीति विधि र प्रविधिसँग चलेका छन्, सुशासनसँग चलेका छन्, ती सहकारीहरूमा समस्या आएको छैन। जुन सहकारी संस्थाहरू नीति विधि र प्रविधिलाई सँग जोडिएका छैनन्, मनमानी तर्फ चलिएका छन्, नीति नियमलाई पालना गरिएको छैन, ती संस्थाहरूमा आज समस्या आएको छ। पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, दुईटा सहकारीका नामहरू यहाँ लिनुभएको छ। तुलसीपुरमा हामीले शिवशिखर तुलसीपुरमा दर्ता हुँदै गर्दा तत्कालीन मेयर साहबलाई पनि अनुरोध गरेका थियौँ जिल्ला सङ्घको तर्फबाट। त्यति बेला बचत सङ्घको अध्यक्ष रूपबहादुर खत्री हुनुहुन्थ्यो, जिल्ला सहकारी सङ्घको सचिव सुखराज भण्डारी हुनुहुन्थ्यो, म जिल्ला सहकारी सङ्घको लेखा संयोजक थिएँ। त्यति बेला तत्कालीन मेयर साहबलाई हामीले भनेका थियौँ, यसको कार्यक्षेत्र भक्तपुरमा छ, यहाँ आएर शाखा खोल्दैछ, 25औँ शाखा यहाँ खोल्दैछ, यसको भविष्य यहाँ राम्रो रहँदैन, यसले यहाँका सदस्यहरूलाई लगानी गर्दैन, यसले यहाँबाट उठाएको लगानी बाहिर लग्छ, त्यसैले यसलाई दर्ता दिनु राम्रो हुँदैन भनेर हामीले अनुरोध गरेका थियौँ। तत्कालीन मेयर साहबले हामीलाई भन्नुभएको थियो, दर्ता भइसक्यो, आगामी दिनमा यस्ता कुराहरूमा समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्छु भनेर पनि त्यो बेला भन्नुभएको थियो। फलस्वरूप विभिन्न किसिमका प्रलोभन देखायो त्यो संस्थाले, धेरै ब्याज दिने आकर्षण देखायो। अहिले पूर्ववक्ता साथीले पनि भन्नुभयो, अन्यत्र बैङ्कमा राखेको पैसा, अन्यत्र सहकारीमा राखेका पैसाहरू पनि त्यहाँबाट निकालेर धेरै ब्याजको प्रलोभनमा हामीले त्यहाँ ल्याएर राख्यौँ। हामी आफैबाट सुरुवात गरौँ, राम्रो को छ, राम्रो कहाँनिर छ, राम्रो को छ भन्ने कुरा हामीले पनि बुझ्ने गरौँ। त्यसैले त्यहाँ हामीले राखेको पैसा आज उसले यहाँ लगानी गरेन, यहाँको पैसा बाहिर लगेर लगानी गर्यो, अन्य क्षेत्रमा लगानी गर्यो, स्वरूप आज हामी त्यसको शिकार बनेका छौँ। आज समस्या हामीले भोगिरहेका छौँ। हाम्रा यहाँ धेरै साथीहरू हुनुहुन्छ होला, त्यसमा पनि पीडित भएको। अर्को जनसेवा बहुउद्देश्य सहकारी संस्थाका पनि कुरा उठेका छन्। उहाँहरू पनि यही क्षेत्रको हुनुहुन्छ। तुलसीपुरमा शाखा खोलिएको छ, लमैमा शाखा खोलिएको छ, घोराहीमा केन्द्रीय कार्यालय रहेको थियो उसको। उसले पनि आज लथालिङ्ग पारेको छ। धेरै सदस्यहरू पीडित हुनुभएको छ। सम्भवतः बचत सङ्कलन गर्ने साथीहरू यहीँ नजिकैको हुनुहुन्थ्यो। उहाँहरूबाट जुन पैसा उठाइयो त्यो लगानी भयो। लगानी हुँदा कसलाई लगानी गरियो, त्यो लगानी गरेको हिसाब पनि छैन, लगानी गरेको तमसुक पनि छैन, कुनै रोक्वा पनि राखिएको छैन, मनोमानी तरिकाले लगानी गरियो। त्यसैले मैले भन्दैछु, नीति विधि र प्रविधि छलेर जसले काम गरियो त्यहाँ समस्या आएको छ। मैले यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामी सदस्य बन्दै गर्दा हामी सदस्य बनेको संस्थाका सञ्चालकहरू को हुनुहुन्छ उहाँहरूलाई राम्रोसँग चिन्नुहोस्। पहिला संस्था कहाँको हो त्यो कुराहरू राम्रोसँग चिन्नुहोस् र मात्रै सदस्य बन्नुहोस् र मात्रै कारोबार गर्नुहोस्। आज एउटा बचत सङ्कलकको भरमा हामीले पैसा जम्मा गऱ्यौँ। शिवशेखरले त्यही गरे होइन, जनसेवा बहुउद्देश्यले त्यही गरे होइन। प्रत्येक पसलमा जाउँ, 8-10 वटा पासबुक छन् सबैको पसलमा। हामीले अध्यक्षको हो, संस्थाको हो चिन्दैनौँ, एउटा व्यक्तिको भरमा बचत उठाउन आउनेको भरमा हामी जम्मा गऱ्यौँ। त्यसैले आज यो समस्या आएको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, अब हामी सदस्य बन्दै गर्दा र हामीले सदस्य बनाउँदै गर्दा गराउँ र मात्रै सदस्य बनाऊँ र मात्रै संस्थामा बचत गर्ने गरौँ, म अनुरोध गर्न चाहन्छु। आज म अनुरोध गर्न चाहन्छु वर्तमान सञ्चालक समितिलाई, म अलिक अनुरोध पनि गर्छु। यस वर्ष सहकारीले नयाँ नारा तय गरेको छ, सहकारीमा सुशासन, प्रविधि र एकीकरण भन्ने नारा तय गरेको छ। सम्भवतः म अनुरोध गर्छु, यो ब्यानरमा पनि त्यो नारा लेखिदिएको भए सायद यो वर्षको नारा त्यो थियो, उत्तम हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला। हामी सहकारी कर्मी भएको नाताले सहकारीले उच्चारण गरेको नारा लेखिनुपर्छ, म अनुरोध गर्न चाहन्छु। सहकारीमा सुशासन किन चाहियो, सुशासन किन हुनुपर्ने भन्ने कुराहरू यी मैले अघि नै व्यक्त गरेँ। जहाँ समस्या आएको छ त्यो सुशासनको कमीको कारण आयो, समस्या आयो, त्यो सुशासन नभएर आयो। हामीले एकले अर्कालाई मानेनौँ, त्यहाँ जुवाका लडाइँहरू भए, सबैलाई अध्यक्ष हुनु पर्यो। धेरै संस्थाहरू खोलिए, ती नीति विधि प्रविधिसँग सञ्चालन भएनन्, त्यसैले पनि यो समस्या आयो। आज प्रविधि र एकीकरण भन्ने कुराहरू आएको छ। अब प्रविधि मैत्री हुनुपर्छ। हामीले सञ्चालन गर्दै गर्दा प्रविधिसँग जोडिनुपर्छ। महासङ्घमा के कुरा भइरहेको छ सहकारी महासङ्घमा, त्यो कुरा हामीले जान्न पाउनुपर्छ, थाहा पाउनुपर्छ, प्रविधि मार्फत थाहा पाउनुपर्छ। आज उहाँ गरेको कुराहरू हामीले तुरन्त यहाँ अपडेट हुनुपर्छ, थाहा पाउनुपर्छ। हामीले गरेका पत्राचारहरू त्यहाँ पुग्नुपर्छ, उहाँले गरेको पत्राचारहरू हामी कहाँ आइपुग्नुपर्छ। त्यसैले प्रविधिसँग जोडिनुपर्छ। यदि हामी प्रविधिसँग जोडिएनौँ भने अब हामी सहकारी या कुनै पनि व्यवसाय सञ्चालन गर्न सक्दैनौँ। सँगसँगै एकीकरणको कुरा पनि छ। अब दाङ जिल्लामा हामी विभिन्न पालिकामा अनुगमन गऱ्यौँ। पालिकामा अनुगमन गर्दै गर्दा हामीसँग 710वटा सहकारी संस्थाहरू पालिकाले दिएको रिपोर्ट अनुसार दाङमा रहेको हामीले पायौँ। गइपुग्दाखेरि सम्बन्धित संस्थाहरूमा हामी पुग्दाखेरि दयनीय अवस्था छ। उहाँहरूले चार खाता भन्ने कुरा के हो थाहा छैन, चार खाता कस्तो हुन्छ थाहा छैन। 67 सालमा दर्ता भएका संस्थाहरू छन्, तर पनि चार खाता के हो थाहा छैन। सदस्यहरूले जम्मा गरेको पैसा एउटा रेजिस्टरमा टिप्नु भएको छ, लगानी गर्नुभएको छ, लगानी पनि एउटा रेजिस्टरमा टिप्नु।